हाम्रो चाहिँ तल, ओ तल है यहाँ राति भेडाहरू चल्यो अरे 1 बजी। अहिले चाहिँ 1 बजे, यहाँ 1 बजेर यस्तो ठाउँमा आइपुगेको रहेछ। यसरी राति आएर फर्काउनुपर्छ यिनीहरूलाई। राति पनि के खान हिँड्छ हिँड्छ यार यिनीहरू, हिँडेको हिँडी गर्छ क्या। अनि त्यहाँ बस्नु पनि वा तल। 2 बज्न 10 मिनट बाँकी छ। भेडाहरू यहाँ चरिरहेछन्। हामी भेडा चराउन जानलाई एकदम रेडी पोजिसनमा छौँ। अनि यहाँ 2 बज्यो भने मात्रै चलाउने भनेर भेडाहरूलाई एकदम रोकेर राखिरहेछौँ। यहाँ भेडाहरू चाहिँ चर्न जाने भनेर आतुर भइसकेर यताबाट गइसकेछन् फेरि। भेडाहरू यहाँ रोक्दा रोक्दै पनि चलिसकेको अवस्था छ। अब चाहिँ 2 नबजे पनि लानुपर्ने हुन्छ। अब भेडाहरू चाहिँ चलिसकेको अवस्था छ। भेडाहरूले लास्टै हतार गऱ्यो, हतार हतार। अझै। पारी यो मेलामा जान्छ हाम्रो भेडा। र यहाँ हुस्सु लागेर फेरि केही देख्दैन, फेरि हुस्सु लागेर। चरी जान्छ नै चढ्ने बेलामा चाहिँ फेरि पछाडिको पछाडि छ, अगाडिको उता पुगिसक्यो। ल है त, हामी भेडा चराउने ठाउँमा आइपुगिसक्यौँ। भेडाहरू चर्दैछन् मजाले। बाँकी चाहिँ धेरै जसो तल तलतिर आउँदैछन्। ए यतातिर आउँदैछन्, चरिरहेछन् मजाले है, मजाले मजाले। अनि यस्तो दामी फुल भेटाइरहेको छु मैले। फुल चाहिँ फेरि बब्बाल बब्बाल छ क्या। हुस्सु लागेको अवस्था छ। भेडाहरू मजाले भिजेर चरिरहेछन्। म फेरि यहाँ अगाडि अगाडि जानुपर्छ। ढकायो ढकायो, ए धकायो त कति टिप्नु है यहाँ त, धकायो त धकायो धकायो छ। फुलहरू पनि छन्। हाम्रो साँड चरिरहेको यहाँ। है हामी यहाँ भेडा चराउने क्रममै छौँ। हुस्सु लागेर अगाडिको भेडा कहाँ पुग्यो त्यो पनि देखेको छैन। यस्तरी लागिरहेछ हुस्सु। कहाँ गयो हो? अगाडिको भेडा कहाँ गयो? नहराउ है, नहराउ है। ए कहाँ हो, कहाँ हो लौ। त्यो नि देखिँदै देखिन्न त नि। यिनीहरू बस्नुपर्ने चाहिँ तल हो कि यहाँ चर्नलाई यहाँ यिनीहरू चलिरहेको गोठमाथि आइसकेछ। कुरीहरू।
ल हाम्रो दाउरा चाहिँ भरियो है त, दाउरा भरियो भण्डारमा। यता मौसम चाहिँ आज फेरि बब्बाल गरे दामी। फेरि भरे फेरि अब हुस्सु लाग्न लागिसक्यो। हाम्रो गोठ चाहिँ यहाँनिर छ। अनि मौसम चाहिँ बब्बाल है। फ्लावर्स यस्तो दामी छ फ्लावर्स। बालीहरू वाह वाह, यता झन् बाख्राहरू यस्तो गरेर रातिमा सुत्न दिन्नन् यिनीहरूले, यसरी घेरेर। कुकुरहरू फेरि। ल अब 9-10 दिनको बसाइपछि आज म घर फर्किँदैछु। अहिले चाहिँ 6 बजेको अवस्था छ। हजुरहरू चाहिँ बसिरहेछन्। म चाहिँ यही गैरा खर्क यहीँबाट फर्केँ। अब यहाँ चाहिँ अझै 4-5 दिन बस्छ होला गोठ। त्यसपछि चाहिँ हाम्रो यता माथि यो हुस्सु लागेकोतिर जान्छ। त्यहाँ त्यतातिर चाहिँ म पछि आइन्छ होला सायद साउनतिर। अहिले चाहिँ घरतिर लाग्ने कुरा भयो। मौसम आज राम्रो गरेको छैन। कति बजी पुगिन्छ त्यहाँ घर। ल अहिले चाहिँ म यो ढकायो भएको डेन्जर ढकाइ भएको ठाउँमा आइपुगेछु। ढकाइ चाहिँ यहाँ थोरै टिप्न पर्ला भनेर यहाँ बोरा पनि छ। ढकाइ चाहिँ टिप्नुपर्छ अब थोरै। ए त्यो तल तल देखिने सबै ढकाइ हो, उता देखिने सबै यो काला काला देखिने सबै ढकाइ ढकाइ हो। ल मैले यहाँतिर ढकाइ काटेँ अनि एक बोरा बनाएको छु। अब यति भए भारी भइहाल्यो। अब भारी बोकेर हिँड्नुपर्छ। फुलहरू कति मजाले फुलिरह। उता पारी हुस्सु लागेर राम्रै देखेन कि। बबाल। यस्तो बबाल फुलहरू फुलिरहेछ है, तर यहाँ हुस्सु लागेर राम्रो नै देखेन। यस्तो बबाल के फुलहरू यसरी देखाइदिउँ न, अलि नजिकबाट खिच्यो भने चाहिँ देख्छ होला। ए थरी थरी थरीका ए सेतो सेतो सबै फुल हो। हुस्सु नलागेको भए चाहिँ बबाल देख्थ्यो होला। हुस्सु लागेर अलि झ्याउ गऱ्यो यार। यस्तो बबाल। अहिले चाहिँ म यहाँ अमिलो थोरै अमिलो पनि लगाउँ न त भनेर यहाँ अमिलो टिप्न आएको छु म। अमिलो देख्न सक्नुहुन्छ, अमिलो चाहिँ यस्तो हुन्छ है। कतिलाई चाहिँ यहाँ यो देखेर मुखमा थुक आइसक्यो होला है, कति अमिलो हुन्छ त यो त फेरि। यस्तो दामी फुल भएको ठाउँमा आइपुगेछु म। मैले पनि माथिदेखि फुल टिपेर ल्याएछु, त्यो बबाल। ल अमिलो यहाँ मैले यति काटिरहेको छु यहाँ टन्नै। घरतिर चाहिँ अब लेकको कोसीले यही नै हो अब अमिलो। अब लाने कुरा केही छैन, अब यही लगिदिने अब अमिलो। पात चाहिँ फाल्ने हो। यो त यो माथिबाट ल्याएको भारी भयो, धकाएको भारी। यहाँ फेरि फुल छ, यस्तो मजाले फुल टिपिरहेको छु मैले। ल फाइनल्ली म 6 घन्टाको हिँडाइपछि घर आइपुगेको छु। यहाँ हिँड्दैछु, हालतै खराब छ, यस्तो भइरहेछ। फुल यहाँ बाटोमा लोटेको लोटे गरेर सबै झरिसक्यो फुल। बारी पनि यस्तो छ, अमिलो र ढकाएको बारी सब यहाँ यस्तो भइरहेछ। गाह्रो छ है, गाह्रो छ, बारी चाहिँ अलि मिलेको छैन। ल म अब अहिले चाहिँ खाना खाएर अनि नुहाइ धुवाइ गरेर म यतिकै यता गाउँतिर के के हुँदैछ त नि, यहाँ जङ्गलहरू चाहिँ निकै आइरहेछ। यहाँ मकै चाहिँ यस्तो भइरहेको रहेछ। अनि यतिकै यहाँ डुल्दैछु। अनि लुगा धुनु पऱ्यो भनेको पानी नआउँदो रहेछ, पानी हाल्न जाँदैछु म अहिले चाहिँ।